ठाउँमा पुग्नु भएको छ। र यो कुरो अब
कहाँनिर असन्तुष्ट भयो अध्यक्ष कमरेड प्रचण्ड र केपी शर्मा ओली ज्यूसँग?
होइन, असन्तुष्टि भनेको हामीले व्यक्ति, मैले भने नि अघि, हाम्रो असन्तुष्टि भनेको व्यक्तिसँग होइन कि विधिसँग हो।
होइन, व्यक्तिसँग होइन, नेकपा पार्टीको संस्थासँग हो।
हामीले विधि मान्नुपर्छ भनेको हो। हामीले हाम्रो विधि छ, प्रक्रिया छ, त्यो विधि प्रक्रिया अन्तर्गत पार्टी चल्नुपर्छ भनेको
परिचालित संस्था कहाँबाट परिचालित? तपाईँ नेकपा पार्टी नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी होइन, शक्तिशाली पार्टी होइन, कहाँबाट परिचालित छ?
हो।
विदेशमा सत्यनारायण।
हामी त्यो पनि भन्ने गरेका छौँ।
अनि
हाम्रो पार्टी अहिले
दुईजना अध्यक्ष विज्ञ व्यक्तित्व भन्नुहुन्छ तपाईँ आफै पनि, उहाँहरूले जेल नेल त्याग 10 वर्ष जनयुद्ध धेरै कुरा गर्नुभएको छ भनेर तपाईँ आफ्नै भाषामा बोल्नुहुन्छ, तर अहिले पार्टी कहाँबाट परिचालित छ त? अनि बताइदिनुहोस्, तपाईँ एउटा प्रभावशाली नेता हो।
होइन, म के भन्न चाहन्छु भने व्यक्ति को कहाँ छन् भन्ने कुरो त्यसको चाहिँ काम गर्ने शैलीबाट, त्यसको क्रियाकलापबाट होइन, त्यो प्रष्ट हुन्छ।
हजुर,
र यो कुरो हाम्रो पार्टीभित्र, हाम्रो पार्टी कम्युनिस्ट पार्टी भएको हुनाले अहिले कम्युनिस्ट पार्टीको सरकार छ, दुई तिहाईको, त्यसमा पनि दुई तिहाईको सरकार छ र यो सरकारले काम गरेको अनुभूति जनताले पाउनुपर्छ। तर त्यो अनुभूति हाम्रो सरकारले दिन सकेको छैन। हाम्रो भनाइ पनि त्यही हो, त्यो अनुभूति जनताले पाउनुपर्छ। देशमा कम्युनिस्ट पार्टीको सरकार छ भनेर जनताले के अरे त्यो हिसाबले बुझ्नुपर्छ, अनुभूति गर्न पाउनुपर्छ। त्यो हिसाबले विकास निर्माणका कामहरू अगाडि बढ्नुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ। त्यसपछि चाहिँ व्यथितिहरू जति पनि छन् ती सम्पूर्णलाई यो सरकारले अन्त्य गर्नुपर्छ, अन्त्य गर्ने दिशामा लाग्नुपर्छ भनेर हामीले भन्न खोजेको त्यो हो।
वर्तमान सरकारले भ्रष्टाचारको अन्त्य गर्न सकेन, अहिले भ्रष्टाचार जताततै मौलाइरहेको छ। तपाईँ सहमत हुनुहुन्छ? नेकपाकै प्रभावशाली नेता हो, सत्य बताइदिनुहोस्। अहिले त तपाईँकै पार्टीभित्र जोगाउने काम भइरहेको
म के भन्न चाहन्छु भने यो देशमा भ्रष्टाचारीहरूको
युवा नेताहरू जसलाई हामीले मानिरहेका छौँ बोल्न सकिरहेका छैनन्, तपाईँ त बोल्दै हुनुहुन्छ।
यो देशमा भ्रष्टाचारीहरूको ठुलो एउटा सञ्जाल छ, जुन सञ्जाललाई यो पार्टीको, हाम्रो पार्टीको सरकारले तोड्नु पर्थ्यो, तोड्न सक्नु पर्थ्यो, त्यो तोड्न सकेको छैन।
हजुर, ओके।
भ्रष्टाचार चाहिँ अझ चाहिँ भ्रष्टाचार बढी भएको छ भनेर चाहिँ हाम्रा जनताले त्यसरी चाहिँ अनुभूति गरेको छ। ती कुराहरू हुनु हुँदैन थियो अहिलेको सरकारबाट, ती अन्त्य हुनुपर्थ्यो भनेर जनताले हाई हाई गरेर चाहिँ यो सरकारलाई आउँदा दिनमा पनि यो पार्टीको सरकार बन्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा माहौल सिर्जना हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। र अझ पनि हाम्रो सल्लाह छ हाम्रो प्रधानमन्त्रीज्यूलाई, हाम्रो पार्टीका चाहिँ सरकार रहेका हाम्रा पार्टीका नेताहरू जति पनि हुनुहुन्छ सरकारमा, सबैलाई मेरो पनि व्यक्तिगत रूपमा र हाम्रो पार्टीको तर्फबाट पनि के सल्लाह छ भने उहाँहरूले जनताका पक्षमा काम गरून्, जनताका आशा र भरोसाका केन्द्र बनुन्, अनि मात्रै हामी वास्तवमा कम्युनिस्ट पार्टीको सरकार छ भनेर चाहिँ बुझ्छौँ।
धेरै मुद्दाहरू धेरै छन्, धेरै मुद्दाहरू पेन्डिङमा पनि छन्। अहिले जनताले चाहिरहेका छन् ती मुद्दाहरू किन अगाडि बढ्दैनन्, त्यसको निष्कर्ष कहिले आउला, कहिले हामीले त्यसको जवाब पाउला र कहिले चाहिँ यी मुद्दाहरू छिनोफानो होलान् भनेर त जनताहरू त अहिले वेटिङमा छन् होइन। तर म अहिले पछिल्लो समयमा एनसेलकै विषयमा पनि तपाईँहरू किन चुप लागेर बस्नुभएको? करोडौँ अर्बौँ रुपियाँहरू के कर जनताको ढाड भाँच्ने गरी सर्वसाधारण जनतालाई कर लिने र एनसेल जस्ता जो चाहिँ आफूलाई इन्टरनेसनल कम्पनीको रूपमा चाहिँ गर्न उहाँहरू
म यसको जवाब दिन चाहन्छु। कर बिनाको कुनै पनि सरकार चल्दैन, कर बिना कुनै पनि सरकारले देशमा विकास गर्न सक्दैन।
बताइदिनुहोस्।
त्यसैले करको विरोध नगरौँ, तर कर उठाएको पैसाबाट त्यो विकासको काम भएको छ कि छैन, जनताले त्यसबाट चाहिँ फाइदा लिन सकेको छ कि छैन, जनताको पक्षमा त्यो करको पैसा चाहिँ त्यहाँका के अरे लागू भएको छ कि छैन, खर्च भएको छ कि छैन, त्यो हामीले सोधीखोजी गर्ने हो। करै उठाउनु हुँदैन भनेर होइन। संसारमा जुनसुकै मुलुक अहिले चाहिँ विकासशील देशहरूमा पनि, विकसित देशहरूमा पनि करै उठाएर त्यहाँ विकसित भएको हो, विकास भएको हो। र हाम्रो देशमा पनि हाम्रो सरकारले त्यही गर्न खोज्यो। तर त्यो कर उठाएको पैसा बाह्र त्यो दुरुपयोग चाहिँ गर्नु हुँदैन, दुरुपयोग हुन दिनु हुँदैन, र हाम्रो ध्यान जानुपर्छ।
सरकारले कदमै चाल्न सकिरहेको छैन। एनसेलको त्यति ठुलो कर एनसेल
त्यसै हामीले विरोध पनि त्यसै कुराको विरोध हामीले गरेका हौँ, हामीले त्यसकै विरोध गरेका हौँ।
तुलालाई चयन सानालाई चाहिँ के यो चाहिँ एकदम रद्दीको टोकरीमा फाल्ने यही हो व्यवस्था? अहिले गणतन्त्र लोकतन्त्र यही हो?
होइन, अहिलेको जुन स्थितिमा सरकार छ, अहिलेको काम सरकारको काम गराई जुन अवस्था छ त्यो अवस्थामा वास्तवमा चाहिँ भोलिका दिनमा हामीलाई समस्या हुन्छ, हामी जनताको बिचमा जान गाह्रो हुन्छ।
सत्यनारायण तपाईँ
हामी पनि त्यही भन्दैछौँ यो सरकारलाई, त्यसलाई सुधारेर जानुहोस्, सच्याएर जानुहोस्। तर हिजोका सरकारहरूले, अन्य पार्टीका सरकारहरूले गरेका जति पनि कामहरू, जति कामहरूभन्दा उत्कृष्टै कामहरू अहिलेको सरकारले गरेको छ। तर यतिले मात्रै पुग्दैन। जुन अपेक्षा जनताले गरेका थियो त्यो अपेक्षामा खरा उत्रिनुपर्छ यो सरकार, खरो ढङ्गले उत्रिनुपर्छ। अझ चाहिँ जनताको जे अपेक्षा थियो त्यो अपेक्षामाथि तुषारापात गर्ने होइन, जनताको अपेक्षामाथि खरा ढङ्गले उत्रिएर अझ अगाडि बढेर काम गर्नुपर्छ। विकास निर्माणका कामहरूदेखि लिएर भ्रष्टाचार नियन्त्रणदेखि लिएर सुशासनका कामहरूदेखि लिएर यी सम्पूर्ण कामहरू अहिलेको सरकारले ध्यान दिनुपर्छ।
किन हात भयो सत्यनारायण यादवजी, किन हात खुट्टा बाँधिदिनु प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका?
हजुर हजुर, कसको
आफ्नै अध्यक्षको, तपाईँको होइनन् केपी शर्मा ओलीज्यू
कहाँ? होइन होइन, त्यसरी होइन, तपाईँले जसरी बुझ्नुभयो त्यो होइन। र यो कुरो पार्टीभित्र चाहिँ आन्तरिक चाहिँ छलफल हुन्छ, आन्तरिक छलफल हुन्छ, आन्तरिक सङ्घर्ष हुन्छ। त्यो आन्तरिक छलफल र आन्तरिक सङ्घर्षलाई हामीले एउटा विधि प्रक्रियाबाट टुङ्ग्याएर अगाडि बढ्ने हो। हाम्रो पार्टीको चाहिँ त्यो एउटा प्रक्रिया नै त्यही हो। अन्य पार्टीभन्दा पनि हाम्रो पार्टीमा, कम्युनिस्ट पार्टीमा, हाम्रो जस्तै अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र त्यही हिसाबले हाम्रो पार्टी काम गरेको छ र छलफल हुन्छ, बहस हुन्छ, अनेक तर्क वितर्क हुन्छ र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ पार्टी नेतृत्वको हो।
अध्यक्ष।
पार्टी नेतृत्वले विधान प्रक्रिया अनुसार चाहिँ ती सबै कुरालाई व्यवस्थापन गरेर अगाडि बढ्छ।
र तपाईँलाई थाहा छ अहिले पछिल्लो समयमा विभिन्न समूहहरू पनि मौलाएका छन्, बेरुजु जताततै बेरुजु भएको छ, त्यसलाई भ्रष्टाचारको रूपमा पनि ठहर गरिएको छ। सरकार यो विषयमा गम्भीर
त्यसलाई कारबाही गर्नुपर्छ। जोसुकै हुन्, हाम्रै पार्टीका कोही नेता कार्यकर्ता हुन्, यदि चाहिँ भ्रष्टाचारी ठहरिन्छ भने कारबाही गर्नुपर्छ, यदि बलात्कारी ठहरिन्छ भने कारबाही गर्नुपर्छ, यदि ऊ डाका ठहरिन्छ भने कारबाही गर्नुपर्छ।
तपाईँहरूकै अगाडि पुरै खोलेर हिँडिरहेको छ भ्रष्टाचारीहरू खै तपाईँहरूले पक्रिएको फोहोर
तपाईँलाई हिजो भ्रष्टाचारीलाई कारबाही भएको छ, तर सन्तुष्टि छैन, यतिकैमा सन्तोष गर्ने ठाउँ छैन।
कसले
म त्यसमा तपाईँको कुरोमा सहमत केमा छु भने जुन हिसाबले काम गरेको छ भ्रष्टाचार विरुद्धको, त्यतिले मात्रै पुग्दैन, अझ चाहिँ कठोर ढङ्गले अगाडि बढ्नुपर्छ।
त्यसको कठोर ढङ्गले अगाडि बढ्नुपर्छ, म मान्छु त्यो विषयमा त्यसरी कठोर रूपले अगाडि बढ्नुहोस् भनेर तपाईँलाई जनताले पूर्ण अधिकार दिएको छ। तपाईँ दुई तिहाईको सरकार पनि हो, एकदम शक्तिशाली, तपाईँ एउटा मात्रै शक्तिशाली पार्टी होइन नेपालमा, एसियाकै शक्तिशाली पार्टीको रूपमा पनि भनिएको छ, व्याख्या गरिएको छ।
है, त्यसकै विरोध हामीले गरेका हौँ, एचबी त्यसकै विरोध गरेका हौँ।
व्याख्या गरिँदै
हामीले के भन्दैछौँ भने
बोलिँदैमा मात्रै हुँदैन नि सत्यनारायण यादवजी, काम हुनु पर्यो नि, एक्सन ओरिएन्टेड।
हामीले के भन्दैछौँ भने यो सरकार अहिले जुन हिसाबले चल्दैछ त्यो हिसाबले यो सरकार वास्तवमा भोलिका दिनमा हाम्रो पार्टीकै लागि चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गर्न सक्छ, जनताको बिचमा जान गाह्रो हुन्छ, भ्रष्टाचारीहरूले खुल्ला चाहिँ सडकमा हिँड्ने मौका पाउने जुन चाहिँ अवसर प्रदान गरिएको छ त्यसलाई चाहिँ रोक्नुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ लगाम लगाउनुपर्छ, कारबाहीको चाहिँ प्रक्रियामा लगेर उसलाई चाहिँ दण्ड सजाय दिनुपर्छ।
हजुर ओके
हामीले त्यही भन्दै गरेका छौँ। र यो सरकार अहिले वास्तवमा भन्नुहुन्छ भने अब सिधै तपाईँले मसँग चाहिँ खोजेको कुरो के हो भने यो सरकार वास्तवमा दलाल पुँजीवादको घेराभित्र रहेर काम गरेको छ र त्यसको हामीले विरोध गरेका छौँ र यसलाई सच्याउनु पर्छ भन्ने किसिमले हाम्रो सल्लाह छ, सुझाव छ, आलोचना छ। यसलाई जसरी तपाईँ बुझ्नुहोस्।
र यो सरकारले अहिले मिडिया विधेयक पनि जारी बाहिर ल्याएको छ। एकदमै त्यो मिडिया विधेयक यदि जारी भयो, कार्यान्वयनमा आयो भने पत्रकारमाथि सबैभन्दा ठुलो अङ्कुश लागिनेछ। र पत्रकारमा पनि टार्गेट गरेर पछिल्लो समयमा तपाईँलाई पत्रकारहरूमाथि किन टार्गेट गर्नुभएको, किन पत्रकारलाई चाहिँ पक्रिने, उनीहरूलाई धम्की दिने, उनीहरूलाई चाहिँ स्वतन्त्र रूपले पत्रकारिता गर्न नदिने, किन यस्तो भइरहेको छ?
त्यस्तो हुँदैन। त्यस्तो लोकतन्त्रभित्र पत्रकारितालाई त अझ चाहिँ उसलाई चाहिँ उत्साहित गर्ने हो, प्रोत्साहित गरेर लाने हो। निरुत्साहित गर्ने चाहिँ उद्देश्य पनि पार्टीको पनि होइन र सरकारले जे गर्न खोजेको छ कहीँ कतै त्रुटि छ भने त्यसलाई सच्याएर अगाडि बढ्ने हो। र यो कुरो अब बाहिर जुन हल्ला गरिएको छ,
दाइकै केसमा आज पत्रकार रवि लामिछाने दाइकै केसमा पनि सरकार लागि परेको छ नि।
छैन छैन, त्यस्तो छैन। आज यो लोकतन्त्र प्राप्त गरेको पत्रकारको यसमा चाहिँ अहम भूमिका छ। लोकतन्त्र प्राप्तिको लडाइँमा पत्रकार र पत्रकारिता क्षेत्रमा लागेका चाहिँ सबैको अहम भूमिका छ। यसलाई चाहिँ हामीले कहिले भुल्न सक्दैनौँ।
हजुर, र वर्तमान सरकार, हजुर, वर्तमान सरकारको जुन एउटा काम गर्ने शैली छ त्यसमा तपाईँ आफै पनि असन्तुष्ट हुनुहुन्छ।
र पत्रकारहरू
अब यो जनताले कसरी बुझ्ने? असन्तुष्ट
होइन, हामी जनताको प्रतिनिधि हौँ, हामी जनताको प्रतिनिधि हौँ कि हामी जनताको प्रतिनिधि भएकोले जनता असन्तुष्ट छ भने हामी पनि असन्तुष्ट छौँ। जनताको बिचमा चाहिँ हामी हुन्छौँ। जनताको चाहिँ जनताले जे अपेक्षा गरेको छ त्यो अनुसार काम भएन भने जनताले हामीसँग भन्ने हो, जनताले हामी पार्टीका कार्यकर्तालाई भन्ने हो, आलोचना गर्छ, विरोध गर्छ र त्यो कुरो हामीले बुझेका छौँ। त्यही अनुसार हामीले पनि सरकारलाई सल्लाह सुझाव दिएका छौँ, यसरी भएन, यो काम गराइ भएन, यसलाई चाहिँ सच्याउनुपर्छ, यसलाई सच्याएर अगाडि बढ्नुपर्छ, यसरी चाहिँ काम गर्नुपर्छ भनेर हाम्रो सल्लाह र सुझाव छ।
बाहिर आलोचना भयो र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सिङ्गापुर जानुभयो, त्यहीँबाटै मन्त्री परिषदको अध्यक्षता गर्नुभयो। किन उप प्रधानमन्त्रीहरू राखिन्छ? धेरै उप प्रधानमन्त्रीहरू
त्यो आडम्बरी कुरो, त्यो कुरो चाहिँ राम्रो होइन, त्यो हामीले पनि राम्रो भनेका छैनौँ। यो कुरो राम्रो होइन, आडम्बरी कुरो गरेर हुँदैन, यसरी सरकार चल्दैन। यसरी एउटा संवेदनशील कुरालाई मन्त्री परिषदको बैठकलाई यसरी चाहिँ भिडियो के अरे कन्फरेन्स मार्फत यसरी चाहिँ जानु हुँदैन। हाम्रो पनि त्यही हो, जनताकै भनाइमा हाम्रो पनि कुरो हामी
प्रधान गलत कदम छ होइन, जुन चाहिँ उहाँले विदेशबाट अध्यक्षता।
गलत हो, त्यो गलत हो, त्यसरी गर्नु हुँदैन। आइन्दा जो भयो भयो, यसलाई सच्याएर जानुपर्छ।
र अब पार्टी एकताको विषयमा कुरा गरौँ, कहाँ पुग्यो तपाईँहरूको पार्टी एकताको अहिले काम?
यही त पार्टी एकता नै भद्रगोल छ अहिलेसम्म। पार्टी एकता केन्द्रमा चाहिँ गठन भयो, केन्द्रमा एकीकरण भएर अहिलेसम्म प्रदेश कमिटीमा पनि विवादै छ, विभागहरूमा विवादै छ, जिल्ला तहमा विवादै छ, कतिपय ठाउँमा जिल्लाभन्दा पनि तल्लो तहको चाहिँ कमिटीहरू अहिलेसम्म गठन हुन सकेको छैन।
भद्र
यथाशक्य चाँडो यो चाहिँ प्रक्रिया टुङ्ग्याउनुपर्छ हाम्रो भनाइ छ। र अब दुईटा अध्यक्ष हुनुहुन्छ, दुवै अध्यक्ष चाहिँ कहिले यता कहिले उता कहिले यो कहिले त्यो भनेर चाहिँ पन्छाएर एक वर्ष बढी भइसक्यो, अझै हुन सकेको छैन। यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएर अगाडि बढ्नुपर्छ। कमिटीहरू चाहिँ चलायमान चाहिँ बनाउनुपर्छ, कार्यकर्ताहरूलाई कमिटीभित्र व्यवस्थापन गरेर सङ्गठनका निर्माणका कामहरू अगाडि बढाउनुपर्छ। देखि लिएर संसदीय फाँटमा रहेका जति पनि अहिले विकृतिहरू आएको छ नि, सङ्गठन कम्तीमा निर्माण भइसके, तल्लो तहसम्मको सङ्गठन निर्माण भइसकेपछि ती विकृतिहरूलाई अन्त्य गर्ने एउटा चाहिँ कडीको रूपमा सङ्गठन पनि हो र सङ्गठनले त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्समा राख्ने काम गर्छ। ती कुराहरूलाई चाहिँ व्यवस्थित गर्न पनि यथाशक्य पार्टी एकीकरण तल्लो तहसम्म हुनुपर्छ भन्ने हाम्रो माग हो।
सत्यनारायण सर, तपाईँले माथिल्लो तहमा चाहिँ मिलिसक्यो, हामी तल्लो तहमा मात्रै मिलाउन बाँकी छ भन्नुभयो, तर माथिल्लो तहका लिडर्सहरू, पूर्व प्रधानमन्त्रीहरूको टोली पनि ठुलै छ तपाईँहरूको पार्टीभित्र। झलनाथ, कमरेड झलनाथ खनाल, त्यसै गरी माधव कुमार नेपाल र यतातिर प्रचण्ड, केपी शर्मा ओलीज्यू, सबैजना एउटै ठाउँमा हुनुहुन्छ, कुनै विवाद छैन? कुनै विवाद, सत्य कुरा बताइदिनुहोस्।
होइन, विवाद भनेको अब विषयमा छलफल हुँदाखेरि तर्क वितर्क हुन्छ, तर पार्टीभित्र चाहिँ अब तर्क वितर्क हुनु हुँदैन भन्ने होइन।
हजुर।
तर्क वितर्क भएन भने एउटा कम्युनिस्ट पार्टीभित्र त्यो कम्युनिस्ट पार्टी नै होइन। एउटा जीवन्त पार्टीभित्र तर्क वितर्क छलफल भएन भने त्यो के अरे कम्युनिस्ट पार्टी नै होइन। त्यसरी हामीले बुझेका छौँ। विवाद कसरी भन्नुहुन्छ? विवाद भनेको अब यही विषयहरूलाई विवादको रूपमा चाहिँ लिनुहुन्छ भने एउटा कुरो हो, तर हामी विवादभन्दा पनि यसलाई पार्टीभित्रका आन्तरिक छलफल बहसको रूपमा हामीले बुझेका छौँ। कसैले कमजोरी गरेछ भने आलोचना र आत्मालोचना हाम्रो चाहिँ एउटा स्वाभाविक प्रक्रियाभित्रको कुरा हुन्। यी कुराहरू चाहिँ भइरहन्छ। हिजो पनि भएको थियो र आज पनि त्यसरी नै भएको छ, भोलि पनि हुनेछ। यसलाई चाहिँ एउटा जीवन्त पार्टीभित्र, गतिशील पार्टीभित्र त्यो भइरहन्छ।
यो सरकारले अहिले शक्तिको दुरुपयोग गरेको हो भनेर मैले भने सही हुन जान्छ। सत्यनारायण यादवजी, तपाईँ बताइदिनुहोस्, धेरै ठाउँमा जसो पछि लोकसेवा आयोगकै उसको विषयमा पनि कुराकानी भयो, आन्दोलनमा रहे, धेरै ठाउँमा तराईका विभिन्न भागहरूमा पनि भयो, त्यहाँ पनि लाठीचार्ज गरियो र त्यसै गरी आजै पत्रकार रवि लामिछाने दाईकै पक्षमा पनि आवाज उठ्यो चितवनमा, त्यहाँ पनि लाठीचार्ज भयो, तपाईँलाई थाहा छ। र इभन काठमाडौँमा स्टिल हिजोकै कुरा गर्ने हो भने पनि इन्द्र जात्राको अवसरमा युवाहरू त्यहाँ हेर्न गएका युवाहरूलाई चाहिँ भटाभट चाहिँ समात्दै कुन बिना कारण लगियो हिरासतमा, किन यस्तो?
है। दोस्रो त्यसमा जसरी मैले बुझेको छु नि, अब रवि लामिछानेको जहाँसम्म कुरो छ, उहाँको बारेमा एउटा चाहिँ अदालतमा चाहिँ मुद्दा दायर भइसकेपछि त्यो सम्मानित अदालतले के गर्छ भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्नुपर्छ।
हजुर
र त्यसको विरुद्धमा जुन चाहिँ विभिन्न शब्दहरू, विभिन्न चाहिँ नाराहरू चाहिँ जसरी मासबाट चाहिँ निस्कियो, निश्चित रूपमा हामी त्यसबाट चाहिँ अलिक चिन्तित छौँ। किनभने त्यसरी हुनु हुँदैन थियो। रवि लामिछानेमाथि यदि अन्याय हुन्छ भने हामी पनि उहाँमाथि मात्रै होइन, देशको कुनै पनि नागरिकमाथि त्यसरी अन्याय चाहिँ हुनु हुँदैन। पक्ष विपक्ष हुन सक्छ, तर पक्ष विपक्षको नाममा चाहिँ कसैलाई कसैले चाहिँ फसाउने, नियतवश फसाउने कामहरू हुनु हुँदैन। हामी त्यसका पक्षमा छौँ, हामी त्यसको पक्षपाती पनि हौँ। रवि लामिछानेलाई फसाउने यदि नियत छ भने त्यसको पनि हामी विरोध गर्छौँ। तर सम्मानित अदालतले फैसला नगरुन्जेल, उहाँ सम्मानित अदालतबाट कुनै चाहिँ एउटा निर्णय नआइसकेर अनेक किसिमका कुराहरू बाहिर जुन आयो, त्यो अलि दुखदायी कुरो। अझ पनि उहाँ चाहिँ अदालतबाट अहिले तारेखमा छुट्नु भएको छ र अनुसन्धान अहिले पनि जारी नै छ।
हजुर हजुर
र रवि लामिछाने यदि उहाँ चाहिँ के अरे निष्कलङ्क हुनुहुन्छ, निर्दोष हुनुहुन्छ भने उहाँलाई नियतवश कसैले फसाउन खोजेको भने त्यसको हामी कडा ढङ्गले विरोध गर्छौँ, त्यो हुनु हुँदैन।
हजुर सत्यनारायण सर, अहिले
र यो पुरासैनीको हत्यामा जो संलग्न छन् त्यसलाई पनि छोड्नु हुँदैन भन्ने पक्षमा पनि हामी छौँ।
हजुर हजुर म तपाईँ
तर रवि लामिछाने निर्दोष छ भने रवि छानेलाई पनि के अरे नियतवश फसाउने काम गर्नु हुँदैन।
हजुर सत्यनारायण सर, अहिले कुनै पनि मुद्दा लिएर रोडमा कोही पनि गए भनेदेखि त्यहाँ ठुलो असन्तुष्टि देखिन्छ, धेरै ठुलो व्यापक जनताको।
मैले एउटा स्ट्याटस लेखेको थिएँ, सरकारको काम कारबाहीमा सरकारले गरेका जति पनि गतिविधिहरू छन् त्यसबाट जनता असन्तुष्ट भएर यो चाहिँ मानव सागर ओर्लिएको हो भनेर मैले लेखेका थिएँ। अब यसमा 100% सत्यता नहोला, तर त्यसभित्र मैले त्यस्ता व्यक्तिहरू पनि देखेँ, बुझ्न पाएको छु, हेर्न पाएको छु।
हजुर
अझ यसलाई चाहिँ के भन्नुहुन्छ भने त्यसलाई चाहिँ भजाउने किसिमले, यसलाई अन्यत्र मोर्ने किसिमले पनि केही मान्छेहरू लागेका थिए र हामी त्यसबाट बढी चिन्तित थियौँ। त्यस्ता चाहिँ प्रतिगमनकारीहरूले यो नारा जुलुसमा लागेका मान्छेहरूलाई अन्यत्र मोर्ने जुन प्रयासहरू भइरहेको छ, कदापि चाहिँ ती साथीहरू त्यतातिर मरिनु हुँदैन। यसलाई सचेत ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह थियो। किनभने लोकतन्त्र कसैले हामीलाई खुसीले दिएको होइन, हामीले हाम्रा पुर्खाहरूले ठुलो लडाइँ लडेर हामीले लोकतन्त्र यो देशमा ल्याएका हौँ। मैले मात्रै भन्नुपर्दा म जस्ता हजारौँ युवाहरूले यो लोकतन्त्रको लागि लडाइँमा आफ्ना चाहिँ जीवन चाहिँ समर्पण गरेका छन् र कतिले आहुति दिएका छन्। त्यसैले चाहिँ यो लोकतन्त्र कसैले खुसीले दिएको होइन र यो कुरो यो लोकतन्त्रमा कसैले कमजोरी गर्छ, गल्ती गर्छ भने त्यसको विरोध गर्ने ठाउँ हुन्छ, विरोध गर्न पाइन्छ र विरोधको नाममा चाहिँ दमनकारी नीति पनि लिनु हुँदैन सरकारले, राज्य पक्षबाट त्यसको नीति पनि लिनु हुँदैन, त्यो पनि गलत हो, हामीले त्यो पनि भन्छौँ। र यो कुरो यहाँ प्रतिगामी शक्तिहरू जुन सलबलाइ राखेको अवस्थामा रवि लामिछानेको जुलुसमा नारामा जुन एउटा सहभागिता उनीहरू पनि देखियो, त्यो दुखदायी कुरो चाहिँ हो। यसबाट तपाईँ हामी सबै सचेत हुनुपर्छ। मेरो अनुरोध छ सबैलाई।
हजुर सर, यादव सर, देशले समृद्धिको बाटो खोजिरहेको छ, जनताले समृद्ध नेपाल हाम्रै कालमा हुनुपर्छ भन्ने एउटा दृढ इच्छा छ, एउटा ठुलो एउटा सङ्कल्प छ। त्योलाई कहीँ कतै मिट गर्न खोजिरहेको छैन। यति ठुलो शक्ति भएर पनि, नेकपा जस्तो पार्टी भएर पनि, त्यसको सरकार भएर पनि गर्न सकिरहेको छैन भने
निश्चय रूपमा हो। देशले जुन खोजेको छ त्यो हामीले दिन सकेका छैनौँ, यो सरकारले दिन चाहिँ सकेको छैन।
असन्तुष्टि व्यापक छ
त्यसैले जनतामा असन्तुष्टि छ, त्यसैले जनतामा चाहिँ एउटा चाहिँ सरकारप्रतिको चाहिँ अविश्वास छ।
छैन?
त्यसलाई हटाउन सक्नुपर्छ यो सरकारले। हाम्रो पार्टीको सरकार हो, हाम्रो पार्टीले निर्णय गरेर त्यसरी जानुपर्छ, एउटा कठोर निर्णय गरेर अगाडि बढ्नुपर्छ, जनताको भावनालाई कदर गर्नुपर्छ, जनताको भावनालाई समेटेर अगाडि बढ्नुपर्छ। हाम्रो त्यही भनाइ।
हजुर, र अब अलिकति यहाँ हामी धेरैहरू समस्याहरू त धेरै नै छन्। अब जस्तो तपाईँ निर्मला हत्या प्रकरण पनि जहाँको त्यही नै छ, र अब वाइट बडी काण्ड पनि त्यतिकै पेन्डिङमै छ होइन, सुन काण्ड, त्यसै गरी एनसेल काण्डको विषयमा मैले अघि पनि थोरै उठाएँ र त्यसको विषयमा पनि अहिले व्यापक रूपले विभिन्न नायिकादेखि लिएर सामाजिक कार्यमा संलग्न व्यक्तित्वहरूदेखि लिएर विभिन्न स्वतन्त्र युवाहरू अहिले रोडमा छन्। यसको बारे
निर्मला हत्याकाण्ड, सुनकाण्ड, म भन्दैछु चाहिँ
कति कुरा बताइ, कति कुरा के भएको थियो, के भएको थियो पार्टी
निर्मला हत्याकाण्ड होइन, त्यसपछि सुनकाण्ड भयो।
बोलिदिनुहोस्, पार्टी नेपालका पार्टी बीच र एनसेल बीच के सम्बन्ध भएको थियो जसले कारण आज तपाईँहरू त्यति खुलेर बोल्न सकिरहेको अवस्था छैन?
म त्यही भन्दैछु
यो चाहिँ तपाईँ
होइन, खुलेर हामी खुलेर बोलेका छौँ। एउटा तपाईँलाई म के आग्रह गर्न चाहन्छु, अन्य पार्टीभन्दा हामी खुलेरै बोलेका छौँ। हाम्रा पार्टीका नेताहरूको चाहिँ कतिपयको कुरा तपाईँले सुन्नुभयो होला, हामी खुलेरै बोलेका छौँ। निर्मला हत्याकाण्ड, सुनकाण्ड, तपाईँको वाइड बडी काण्ड, तपाईँको के भन्छ यो के अरे बालुवाटार चाहिँ जग्गा काण्डदेखि लिएर तमाम घटनाहरूको बारेमा हामी खुलेरै बोलेका छौँ। यसमा हामी सन्तुष्ट छैनौँ, सरकारको काम क्रियाकलापदेखि हामी सन्तुष्ट छैनौँ। त्यसैले जनताले खोजेको के हो भने यी घटनाहरूमा जो जो संलग्न छन् ती सबै संलग्न अपराधीहरूलाई चाहिँ कानुनी कटघरामा ल्याएर कारवाही गर्नुपर्छ भनेर हाम्रो माग छ। हामी खुलेरै बोलेका छौँ।
अब अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री हुने निश्चित छ होइन?
होइन, अब यो कुरो म यहाँबाट यसरी भन्न त सक्दिनँ, किनभने त्यो पार्टीले निर्णय गर्ने कुरो हो।
समझदारी
प्रधानमन्त्री प्रचण्ड बन्नुहुन्छ बन्नु हुँदैन भन्ने कुरो भन्दा पनि केपी कमरेड अहिले प्रधानमन्त्री हुनुहुन्छ, केपी कमरेड प्रधानमन्त्री हुनुहुन्छ।
नारायण यादव समझदारी भएको समझदारी जुन किसिमको एग्रिमेन्ट भएको छ पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली, त्यो एग्रिमेन्ट अनुसार त 2.5 वर्ष उहाँलाई सत्ता हस्तान्तरण
हजुर, एग्रिमेन्ट भनेको पार्टी तहमा भएको होइन। यति तपाईँ यो बुझ्नुहोस्, होइन, तपाईँ यो बुझ्नुहोस्,
त्यसको लागि पनि तयारी हुँदै होला नि। सत्यनारायण यादवजी, तपाईँ एउटा प्रभावशाली नेता हो नेकपा,
म त्यही कुरो प्रश्न पार्न चाहन्छु।
ढाँटेर जनताको अगाडि पर्दा लगाएर तपाईँ अगाडि बढ्न खोज्नुभयो भने जनताले त्यो पर्दा चाहिँ ध्वस्त बनाउनेछ, फालिदिनेछ। त्यो त तपाईँलाई थाहा छ नि, विगतका इतिहासहरू त थाहा छ तपाईँलाई।
म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने को प्रधानमन्त्री बन्ने हो बन्ने होइन भन्ने कुरो पार्टीले निर्णय गर्ने कुरो हो।
ओके,
अहिले केपी कमरेड प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्ड कमरेड पार्टी बन्ने कुरो यदि एग्रिमेन्ट भएको हो भने अब कोसँग भएको हो, अब ती व्यक्तिहरूमा सीमित होला। पार्टीभित्र पार्टीसँग त्यो सम्झौता भएको छैन। र यो कुरो अब प्रधानमन्त्री बन्ने कुरो जहाँसम्म छ, प्रधानमन्त्री बन्नको लागि योग्य व्यक्ति प्रचण्ड कमरेड पनि हो, माधव कमरेड पनि हो, झलनाथ कमरेड पनि हो। त्यसैले प्रचण्ड कमरेड बन्नुहुन्छ कि हुँदैन भन्ने कुरोमा म यसलाई चाहिँ बन्नुहुन्छ भन्ने पक्षमा छैन। किन छैन भने त्यो पार्टीले निर्णय गर्ने कुरो
माधव कमरेड प्रधानमन्त्री हुने रेसमा हुनुहुन्छ, उहाँ पनि प्रधानमन्त्रीको रेसमा हुनुहुन्छ।
हुनुहुन्छ, हुनुहुन्छ, माधव कमरेड हुनुहुन्छ, झलनाथ कमरेड हुनुहुन्छ, प्रचण्ड कमरेड हुनुहुन्छ, केपी कमरेड प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू योग्य हुनुहुन्छ त्यो पदको लागि।
त्यसो भए तपाईँ त्यो सहमति थियो, त्यो भद्र सहमति हो, त्यो सहमतिको औचित्य छैन।
अनि हामीलाई त्यो कुरो
त्यो जुन प्रधानमन्त्री हुने सहमति छ त्यो चाहिँ सरासर गलत छ, त्यो पार्टी विपरीत छ। तपाईँहरू नेतृत्व नेताहरू एकै ठाउँ बसेर गरिएको त्यो मान्य छैन भनेर तपाईँको पार्टीले अब निर्णय गर्दैछ, के गर्दैछ सत्यनारायण?
पार्टी यदि कुनै सहमति भएको छ भने होइन, मान्ने भन्दा पनि मेरो कुरो सुन्नुहोस्, मान्ने भन्दा पनि पार्टीभित्र त्यो सहमति भएको छैन।
अनि कहाँबाट आयो त्यो?
व्यक्तिको बिचमा भएको हो भने
प्रचण्डज्यूले किन भन्नुभयो ऋषि धमला दाईको कार्यक्रममा? त्यो अहिले पनि रेकर्डेड छ अहिले।
उहाँसँग सोध्नुहोस्, उहाँले जान्ने कुरो हो। र यो कुरो पार्टीभित्र यो एग्रिमेन्ट भएको छैन, व्यक्तिसँग भएको छ, व्यक्तिको बिचमा भएको छ भने व्यक्तिले जान्ने कुरो, पार्टीभित्र भएको
अबको प्रधानमन्त्री माधव
होइन। माधव कमरे पनि बन्न योग्य हुनुहुन्छ, उहाँ पनि बन्न सक्नुहुन्छ।
उहाँले के भन्नुभएको छ? तपाईँ एकदमै अहिले हटलाइनमा हुनुहुन्छ उहाँसँग, एकदमै तपाईँको कन्भर्सेसन जारी छ, कन्टिन्यू छ, एक्सर्साइज भइरहेको छ, आन्तरिक धेरै रणनीतिहरू पनि तपाईँ तयार गर्दै हुनुहुन्छ माधव कमरेडसँग। के भयो सत्य कुरा बताइदिनु लाइभबाट।
होइन, मैले भने उहाँ पनि योग्य हुनुहुन्छ र उहाँ पनि बन्न सक्नुहुन्छ।
ओके,
परिस्थितिले त्यस्तो समय चाहिँ निर्माण गर्यो भने उहाँ पनि बन्न सक्नुहुन्छ,
भनेपछि जुन मिडियामा अब प्रचण्ड प्रधानमन्त्री हुने भन्ने जो बाहिर एउटा किसिमको हल्ला आएको छ, बाहिर चाहिँ एउटा व्यापक रूपले प्रचार भएको छ, त्यो गलत हो, पार्टीले गरेको छैन।
सम्भावना छ। त्यो एग्रिमेन्टको नामले हुँदैन, एग्रिमेन्टको नामले हुँदैन।
अब प्रधानमन्त्री
त्यो एग्रिमेन्ट हामीलाई थाहा छैन,
तपाईँको my right?
त्यो एग्रिमेन्ट हामीलाई थाहा छैन, त्यो के हो एग्रिमेन्ट, पार्टीभित्र भएको एग्रिमेन्ट होइन।
Okay, र अब प्रधानमन्त्री को हुने भन्ने त्यो सरकारको विषय नेपाली जनतालाई होइन, किनभनेदेखि नेपाली जनताले जनताबाट निर्वाचित प्रधानमन्त्रीको व्यवस्था छैन नेपालमा, डाइरेक्ट इलेक्टेड सिस्टमै छैन नेपालमा।
हो
त्यो तपाईँको पार्टीभित्र निर्णय गरिसकेपछि तपाईँले एउटा त्यो संसदीय प्रक्रियाबाट हुने एउटा यो सिस्टम छ होइन। र त्यो सिस्टम ठिक छ, आफ्नो ठाउँमा जायज होला, तर अहिले आएर नेतृत्वले एउटा अध्यक्ष केपी शर्मा ओलीज्यू हुनुहुन्छ र अर्को अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ, दुईजना हुनुहुन्छ होइन पार्टीभित्र। एउटा अध्यक्ष यदि असफल भयो भने दोस्रो अध्यक्षलाई के जनताले पत्याउलान्?
होइन, एउटा असफल हुने बित्तिकै अर्कोलाई पत्याउँदैन भन्ने कुरो भन्दा पनि एकजना असफल भइसकेपछि अर्कोलाई त्यतिकै पनि अध्यक्ष मान्ने मन छ होइन।
तपाईँ लगभग 2 वर्ष काम व्यापक छ, तपाईँले स्वीकार, तपाईँहरूको ठुलो
हजुर, होइन, म त के भने, म के स्वीकार्छु भने एउटा अध्यक्ष असफल भयो भने अर्को अध्यक्ष हुनुहुन्छ, त्यो अर्को अध्यक्ष चाहिँ स्वाभाविक ढङ्गले उहाँलाई हामीले स्वीकार्नुपर्छ र उहाँलाई स्वीकारेर हामीले पार्टीको कामलाई अगाडि बढाउनुपर्छ। हामीले त्यसरी बुझेका छौँ।
हजुर।
हजुर,
र पार्टी चाहिँ एक कहिले हुने, एकता, पार्टीको एकता जो छ त्यो प्रक्रिया छ कम्प्लिट कहिले हुने, कहिलेसम्म निष्कर्ष?
होइन, पार्टी एक भइसकेछ। अब तल्लो तहसम्म चाहिँ कमिटीहरू निर्माण हुन सकेको छैन। अविलम्ब यो गर्नुपर्छ भनेर हाम्रो भनाइ हो। र यो पार्टी एक भन्दा पनि कमिटी प्राविधिक रूपले एक भए पनि प्रक्रियागत चाहिँ हामीले पार्टीलाई एक बनाइसके पनि भावनात्मक एकता चाहिँ हुनुपर्छ, त्यो चाहिँ हुन सकेको छैन। यसमा चाहिँ सबैले ध्यान पुर्याउनु पर्छ भनेर हामीले त्यसरी चाहिँ लिएका छौँ, महसुस गरेका छौँ।
हजुर, र म अलिकति जाँदा जाँदै तपाईँलाई भन्न चाहन्छु सत्यनारायण यादवजी, अहिले नेपालको संविधान 2072लाई टेकेर हामी सबै अगाडि बढिरहेका छौँ। विभिन्न मुद्दाहरू छन्, ती कार्यान्वयनको पक्षमा पनि छन्। एउटा दस्तावेज जारी भयो संविधानको होइन, त्यो भित्रका बुँदाहरू कार्यक्रमहरूलाई विधेयक पनि तपाईँहरूले ल्याउनु भयो, अगाडि बढाउनु भयो, ती पनि त ब्याक सर्नुभयो, सरकारले ब्याक सर्नुपर्ने अवस्था आयो। ए एउटा भुल, यस्तो भुलहरू कहाँबाट हुन्छ? किन चाहिँ जनता आन्दोलनमै आउनुपर्ने, रोडमै आउनुपर्ने, त्यसपछि तपाईँले चाहिँ सरी भन्दै ब्याग चाहिँ जानुपर्ने, यसलाई पनि पार्टीभित्र मनन सत्यनारायण यादवजी गम्भीर रूपले।
यस्तो भयो, अब यस्तो भयो, अलिकति हतारमा चाहिँ संविधान चाहिँ के अरे घोषणा गर्ने काम भयो, त्यसमा केही अब त्रुटि कमजोरीहरू होला।
हजुर
र यो कुरो अब संविधान भन्ने कुरो जहाँसम्म हो त्यो गतिशील कुरो हो, त्यो दस्तावेज गतिशील नै हुन्छ र यसलाई चाहिँ समय सापेक्ष चाहिँ त्यसलाई चाहिँ त्यसमा सुधार गर्दै जानुपर्छ। यो भनेको कुनै चाहिँ तपाईँको त्यो गायत्री मन्त्र होइन, त्यो त्यसमा चाहिँ तलमाथि हुनुहुँदैन भन्ने होइन। संविधान भनेको परिस्थिति अनुसार समय सापेक्ष त्यसलाई चाहिँ के अरे सच्याएर अगाडि बढ्ने हो।
हजुर, र पार्टीको एउटा जिम्मेवार नेता भएकोले पनि तपाईँले चाहिँ पार्टीको नेतृत्वले के गरिरहेको छ, कस्तो गरिरहेको छ त्यो त प्रपरली हेरिराख्नु भएको छ नजिकबाट, र गलत गर्दा विरोधमा उत्रिने र त्यसै गरी राम्रो काम गरिरहेको छ भने खुलेर समर्थन तपाईँले।
होइन, विरोधमा हामी आउनु भनेको सडकमा आएर झन्डा जिन्दाबाद मुर्दाबाद गर्नु हुँदैन। विरोधमा भन्ने कुरो
आफ्नो नेताले भ्रष्टाचार गर्दा पनि ठुलो ठुलो हेरिराख्नु भएको छ, पत्याउनुहुन्छ?
के भन्नुभयो?
आफ्नै नेतृत्वले, आफ्नै नेताहरूले पनि त्यहाँ भ्रष्टाचार गरिरहेको देख्दा पनि तपाईँहरूले चाहिँ त्यतातिर नफर्केर, आलोचना नगरेर, त्यो इस्युलाई माथि नउठाएर तपाईँ चुप लाग्नु भएको छ।
मैले फेरि पनि तपाईँलाई त्यही कुरो दोहोऱ्याउन खोजेँ।
गर्नु?
हाम्रो पार्टीको नेता होस्, कार्यकर्ता होस् अथवा जोसुकै हुन्, तर यदि कसैले हत्या गर्छ भने, कतै कसैले चाहिँ त्यस्तो अनियमित कामहरू गर्छ भने, समाजमा विकृति फैलाउने काम गर्छ भने, सुशासनलाई चाहिँ नमान्ने काम कसैले गर्छ भने, देशको संविधान र कानुनलाई नमान्ने काम गर्छ भने त्यस्तालाई कारवाही गर्नुपर्छ।
हजुर
कानुनी कटघरामा ल्याएर उसलाई चाहिँ कारवाही गर्नुपर्छ। जोसुकै हुन्, यो देशका नागरिक लोकतन्त्रमा सबै बराबर छन् र सबैलाई बराबरी हक छ। यो संविधान कानुन अनुसार उसले सबैलाई अधिकार चाहिँ प्राप्त गरेको छ, अधिकार प्रयोग गर्न पाउनुपर्छ, उपयोग गर्न पाउनुपर्छ। यदि त्यसमाथि कसैले कुठाराघात गर्छ, कसैले चाहिँ दबाउन खोज्छ, होच्याउन खोज्छ भने, कसैले चाहिँ त्योभन्दा पनि अलि जघन्य अपराध गर्छ भने त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ।
हजुर।
त्यसमा
र अब अन्तिममा जाँदा जाँदै बताइदिनुहोस्, वर्तमान सरकारले के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ र पार्टीभित्र तपाईँहरूको भूमिका कस्तो रहन्छ?
समग्रमा म भन्छु, वर्तमान सरकारले सुशासन दिन सक्नुपर्छ, जनभावना अनुसार चाहिँ काम गर्न सक्नुपर्छ।
ओके
विकासका निर्माणका कामहरूलाई जुन चाहिँ अहिले ढिलासुस्ती, अनियमितता, भ्रष्टाचारहरू भइरहेको छ त्यसलाई रोक्न सक्नुपर्छ। शिक्षा, स्वास्थ्य, त्यसपछि सिँचाइ, कृषि, यी समग्र रूपमा यो सरकारले ध्यान पुर्याउनुपर्छ सबैतिर र ध्यान पुर्याएर त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ।
ओके।
अनि मात्रै जनताले चाहिँ यो सरकारको पक्षमा कुरा चाहिँ आवाज उठाउनेछ, जनताको पक्षमा लाग्ने, के अरे जनता यो सरकारको पक्षमा लाग्नेछ भनेर बुझेका छौँ हामी। त्यही अनुसार सरकारलाई, पार्टी नेतृत्वलाई हामीले चाहिँ सल्लाह दिने गरेका छौँ। यदि त्यसो गर्न सकेन भने लोकतन्त्रमा एउटा सरकार आउँछ, उसले जनताको पक्षमा काम गर्न सकेन भने अर्को सरकार चाहिँ अर्को पार्टीको सरकारलाई उसले रोज्ने काम गर्छ।
र एकदमै महत्त्वपूर्ण,
त्यस्तो स्थितिको सिर्जना हुन दिनु हुँदैन भन्ने हाम्रो नेतृत्वलाई हामीले चाहिँ सचेत गराएका छौँ, अझ पनि गराएका।
खुलेर विरोध गर्नुहोस् नराम्रो कामको, यो शक्ति तपाईँलाई प्रदान होस्, जनताले साथ दिन्छन् तपाईँलाई।
हजुर, होइन, तपाईँलाई मैले प्रश्न भने नि, निर्मला हत्याकाण्डमा सरकारले अहिलेसम्म चाहिँ हत्यारा पत्ता लगाउन सकेन, यसको विरोध भइरहेको छ। हामी जनताको पक्षमा छौँ, किनभने जनता चाहिँ पार्टीलाई पनि जनता चाहिएको छ र हिजो त्यही जनताको भोटले यो सरकार बनेको छ।
ओके।
अझ पनि भोलि दिनमा सरकार बनाउन जनतै चाहिन्छ र जनताको पक्षमा हामी छौँ। बालुवाटार चाहिँ जग्गा प्रकरणमा पनि त्यो को हो अपराधी, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। सुनकाण्डमा को छन् अपराधी, त्यसलाई कारवाही गर्नुपर्छ। वाइड बडीमा को छन् अपराधी, त्यसलाई कारवाही गर्नुपर्छ। पुल निर्माणमा भ्रष्टाचार हुँदा को कोले भ्रष्टाचारी गरेछ, त्यसलाई कारवाही गर्नुपर्छ। सिन्डिकेट चाहिँ अन्त्य गर्नुपर्छ भनेर किन हुन सकेन, त्यसमा हामीले विरोध गरेका छौँ। यसलाई चाहिँ तुरन्त अन्त्य गर्नुपर्छ भनेर हामीले भन्ने गरेका छौँ। त्यो पनि हाम्रो पार्टीभित्रको आन्तरिक कुराहरू हामी त्यसरी अगाडि बढाएका छौँ र विरोध पनि गर्छौँ। अब लगायतका थुप्रै कुराहरू छन् जुन चाहिँ जनताले पचाउन सकेका छैन। जनताले पचाउन नसकेका सबै ती मुद्दाहरूमा हाम्रो चाहिँ समर्थन छ। जनताको पक्षबाट हामी पार्टीमा ती कुराहरू लान्छौँ। त्यसको चाहिँ जनताको पक्षमा हामीले पार्टीभित्र आवाज उठाउँछौँ।
हजुर, सत्यनारायण यादवजी, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ज्यू र त्यसै गरी केपी शर्मा ओलीज्यू सुन्नेवाला पक्षमै छैन तपाईँको आवाजलाई। उहाँहरूले चाहिँ एकलौटी तरिकाले अगाडि जाँदै हुनुहुन्छ भनेर त पार्टीमा विरोध पनि भएको हो।
म सुनेर हुँदैन। अब अलिकति के हो भने यो मैले अघि भने नि, यो पार्टी अहिले हाम्रो पार्टीको सरकार छ र त्यो सरकारलाई दलाल पुँजीवादी प्रवृत्तिका मान्छेहरूले घेरेर बसेको छ।
सुन्ने पार्टीभित्र।
त्यो घेरा तोड्ने पक्षमा हामी छौँ, तोड्दैछौँ र केही तोडिसकेका छौँ र केही तोड्न बाँकी छ अझ पनि, त्यसलाई पनि तोडेर हामी अगाडि बढ्छौँ र यो सरकारलाई जनताको पक्षमा काम गर्नको लागि उत्साहित गर्छौँ, प्रोत्साहित गर्छौँ, सल्लाह दिन्छौँ र त्यसरी गरेरै हामी छाड्छौँ।
हजुर, र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो सत्यनारायण यादवजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँ लगायत सम्पूर्ण टिमलाई।
दर्शक ओके।
दर्शक महानुभावहरू, यो विशेष लाइभ कार्यक्रम कस्तो लाग्यो? तपाईँहरू अहिले जनताका सिधा प्रश्न कार्यक्रम हेर्दै हुनुहुन्छ। हामीसँग नेकपाका प्रभावशाली नेता सत्यनारायण यादवजी हुनुहुन्छ र उहाँसँगको यो विशेष लाइभ कन्भर्सेसन कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँले westnepal@gmail.com र sptamrakar.westnepal@gmail.com मा आफ्नो महत्त्वपूर्ण आवाज राख्नुहोला र आवाजविहीनहरूको आवाज बनेर हामी सधैँ अगाडि बढ्नेछौँ भन्दै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।